गाडी घुमाउँदैछ यहाँ। उडाइदिन खोज्छ त यार म्यास, कस्तो खतरा आछीमा। ल ल ल ल ल ल ल ल आमामा, ल सबै भिज्यो। ल ल ल हालत डेन्जर भएको छ एकदमै। लु ल हेर्नुहोस् तीनकुनेको चोकैमा यस्तो भएको हो। एकदम पानी पनि हल्का हल्का परिरहेछ अझै। ल एम्बुलेन्स पनि जाममा परिरहेको रहेछ पर, बिचरा को बिमारी छ होला, टेन्सन लाग्दो भइहाल्छ। ल हेर्नुहोस्, ल एयरपोर्टको नजरा हेर्नुहोस् यता। के नि यस्तो जाडो, आछि कति छिटो जाडो यो काठमाडौँमा त पानी पऱ्यो कि यस्तै हो क्या। आमामामा ल ल ल ल ल तनाव ल ल केटाहरू जिस्काउँदैछन् डाम्नाहरू। ल हेर्नुहोस् जाम भनेको चाहिँ कहाँसम्म छ आँखाले भ्याइँदैन। जाम चाहिँ त्यस्तो धेरै छ जाम। वाह ल हेर्नु जाम। वाह ल आमा खतरा कुदाएर आमाले खतरा खतरा। उफ जाडो चिसो। ल ल पानी पनि पर्न थाल्यो झन् ठुलो, अब लागिन्छ लाग्दैन। यता हुनुहुन्छ स्मारिका पन्त,
पानीले भिजेर मुसा रुचिरहेको छु।
मुसा भयो अरे पानीले भिजेर। ल एकदमै ब्युटिफुल सिस जानुभयो सर र चढेर। दारी दाई जानुभयो, दारी दाई दारी दाई हेर्नु, दारी दाई दारीवाला यता आउनुभयो, को आउनुभयो बुढो मान्छे। बाइकले भिजेर तनावमा छ, झन् पानी ठुलो परेको अवस्था। अब हाम्रो म क्यामेरा
हाम्रो रेनकोट चाहिँ कसले लग्दिन फेरि?
वा रेनकोट लग्दै ल पानी पऱ्यो यार, अब ठुलो झन् ठुलो पानी पऱ्यो। ल
अब यहाँको हाल के हुन्छ भने थाहा छैन।
यहाँको हालत एकदमै झुर हुन्छ। अब के होला त झन् यहाँको हालत अब यस्तो पानी परेपछि। ल आमामा ल स्कुटी चाहिँ तनाव उडाइदिरहेको क्या, ल खतरा उडाइदिरहेको यार स्कुटी चाहिँ। ल जाम कहिले सकेला त अब यहाँको। हेर्नुहोस् उहाँहरू बिचराहरू कहाँबाट आउनु भएको पनि जाममा परेर हरि बिजोग भएर बसिरहनु। ल
रेनकोट लग्दिन।
जाऊ तिमी जाऊ जाऊ, रेनकोट लगिदिन्छ अहिले, जाऊ म आउँछु। वाह ल वाह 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 ल खतरनाक, ल खतरा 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 केटाहरू उडायो होइन बाइकहरू। ल ठिक छ। ल पानी पऱ्यो, अब हामी जाँदैछौँ। छत्ता उडेर बाइक कुदाउँदै हुनुहुन्छ उहाँहरू, खतरा हुनुहुँदो रहेछ। ल ल ल ल डेन्जर डेन्जर। ल पानी जहाज अरे, पानी जहाज। ड्राइभर यहाँ हाम्रो दाइ गाडीको दाइले भन्दैछ पानी जहाज, नेपालको पानी जहाज अरे यो। नेपालको पानी जहाज खिचौँ न, जाउँ न। रेनकोट चाहिँ हरायो भने तनाव हुन्छ अहिले हाम्रो चाहिँ। नेपालको पानी जहाजमा आउनुभयो हाम्रो दाइहरू पनि अब। ल अब काठमाडौँ भ्यालीभित्रै यस्तो भएपछि हेर्नुहोस् त के होला मान्छेको हालत। ल ल ल उडायो उडायो सोल्टीहरूले, ल आमामा, ल ल ल ल ल मार्छ क्या यार है, खतरा। ल लत्रो भिजाउने भयो यार अब सोल्टीहरूले मलाई। भाग्छु यार। ल हेर्नुहोस् पानीको मुसलधारा, वाह यो हो नि त गाडी भनेको। ठिक छ ल ल है ल, नेपालको पानी जहाजहरू यसरी उठ्छन् हेर्नुहोस् दर्शकबिन। नेपालको पानी जहाज, पानी जहाज, पानी जहाज, पानी जहाज, या ब्रोहरू खतरा छ। ल यता ब्रोहरू नि झकास, ल ए खतरा। बुढाहरू कम्पिटिसनमा जाँदैछ पुरा। उडाउन पऱ्यो क्या यहाँ, उडाउने सोल्टीहरू आएन नि त यार, अलिक तुफान उडाउने चाहियो, तुफान। ल हेर्नुहोस् हेर्नुहोस् यहाँ कत्रो कत्रो छ पानी। ल बिचमा एउटा बाइक आउँदैछ, यहाँ हेर्नु, पानी जहाज भन्दा नि खतरा। ल खतरा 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 खतरा। ल है ल है ल, बुढा हाल्दै गयो। ल ठिक छ, यस्तै छ अब तीनकुनेको हालत। अब हामी पनि जान्छौँ। कस्तो लाग्यो आज तीनकुनेको यो रमाइलो दृश्य तपाईँहरूलाई कमेन्ट गरिदिनु होला। नेपालमा पनि पानी जहाज यस्तो खतरा हुन्छन्। नेपालमा पानी जहाज आउँदैन भन्थ्यो सबैजनाले, पानी जहाज अब काठमाडौँ भ्यालीभित्रै आयो हेर्नुहोस्। ल ठिक छ, ल ल ल ल ल सोल्टीले उडायो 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 उडायो। हो यो हो नि त नेपालको पानी जहाज। ओके, अब भने चाहिँ हामी जान्छौँ। एकदमै आजको यो अपडेटै भनौँ, आजको यो पानी परेको अपडेट चाहिँ हामीले तपाईँहरूलाई दियौँ। कस्तो लाग्यो कमेन्ट गर्नु होला दर्शकवृन्द, र सब्सक्राइब पनि गर्नु होला हाम्रो च्यानललाई चाहिँ। यो दृश्य हो तपाईँलाई देखाइरहेको दृश्य चाहिँ काठमाडौँको ठ्याक्कै बिच बाटोमा भनौँ, तीनकुनेमा, अघि पनि मैले भने तीनकुनेमा हो। तीनकुनेको दृश्य कस्तो लाग्यो यो पानी जहाज, कमेन्ट गर्नु होला। एकदमै कतिलाई त रमाइलो पनि भयो होला यो दृश्य हेर्नमा, कतिलाई त नरमाइलो। तीनकुने बिच सडकमा पनि यस्तो हुनु चाहिँ अब राम्रो होइन, जनताको लागि एकदमै दुःखमय छ। धेरै बेर जाममा बस्नुभयो हाम्रो दाजु दिदीभाइहरू, उहाँहरूलाई धेरै गाह्रो पनि भयो, धेरै लामो जाम भयो यहाँ। त्यसैले यो बाटो चाहिँ बर्खामा कस्तो होला अझ हामीले सोचौँ, बर्खामा चाहिँ कस्तो होला भन्छ असार साउनमा चाहिँ। पक्कै पनि असार साउनमा पनि यस्तै भयो भने चाहिँ म भिडियो बनाउन आउँछु। तर चाँडोभन्दा चाँडो यो बाटो बनियोस् र यस्तो लाइनमा बस्नु नपरोस्, यही छ मेरो चाहना। हेर्नु होला बिचरा कति गाह्रो हो। यहाँ पानी जहाज टर्निङ टर्निङ किन टर्निङ गर्न लाग्यो होला? Turning turning turning, okay okay okay. अब भने चाहिँ म ल पानीबाट आउँदैछ, ल धक्का सोल्टीहरू आउँदैछ, ल उडाएर तुफान, ल तुफान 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 तुफान, ल खतरा खतरा खतरा, ल ल ल ल ल उडायो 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 उडायो, केटिएम, ल केटिएम ढुक, ल खतरा, ल ल ल ल ल अपाचीले जितिरहेको, ल पल्सरले पनि खतरा, या ठिक छ। ओके, लगभग पानी पनि अहिले चाहिँ अलिकति थोरै रोकिएको अवस्था, अझै पनि पानी पर्छ होला। ल ठिक छ, एरोप्लेन पनि गयो, ल भुइँ छोडेर उठे हजुर पश्चिम दिशामा, कुन देशमा गएको होला बिचरा, राम्रोसँगले पुगोस्। शुभ यात्रा एरोप्लेनलाई, एरोप्लेनमा भएको सबैजना मान्छेलाई चाहिँ शुभ यात्रा मेरो तर्फबाट। ओके ल हामी गयौँ। तीनकुनेको हालत देख्नुभयो आज।
अब भने चाहिँ म पनि जान्छु। कस्तो लाग्यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो भने चाहिँ हाम्रो च्यानललाई चाहिँ झ्याप्पै सब्सक्राइब गरिदिनु होला। ओ मासको दानालाई कत्रो उडाएको यार, झन्डै भिजाइदियो। ओके, लगभग अब सक्यो हाम्रो भिडियोको अन्तिम इन्डिङ। तीनकुनेको नजरा यही हो आजको विशेष रिपोर्ट चाहिँ तपाईँहरूलाई। ओके, अन्तिमसम्म हेरिदिनु भयो यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र हाम्रो च्यानललाई ज्यादा ज्यादा सब्सक्राइब गर्नुहोला। म बाइक भएको ठाउँमा जाँदैछु, एकदमै जाडो, सबैजनाले दुःख पाउनु भएको छ आज। ओके, तीनकुनेको हालत हो है यो चाहिँ हजुरहरू, तीनकुनेको हालत यस्तै छन्। ल ओके, धन्यवाद सबैजनालाई हेरिदिनु भयो। तीनकुनेको चोक हो यो। ओके, तैपनि अलिकति जाम छ।
उतातिर त खुल्ला भएर कस्तो घाम लाग्दै आएको हेर्नु न उहाँ फेरि।
ओके, यता मौसम या ओके, घाम त्यो पल्लो साइडमा घाम लागिरहेको छ, यो युएसतिर होला क्या, उज्यालो भयो नि त अरे।
ऊ त्यहाँ देखाउनु न घाम लागेको लोक घाम त्यता चाहिँ।
ओके ल, आजलाई यति नै। भिडियो हेरिदिनु भयो धन्यवाद। ट्राफिकहरू दाईहरू पुरा हात हल्लाउँदै हुनुहुन्छ, टोपी लाएर रेनकोट लाएर, बिचराहरूलाई पानी परेर पनि के गर्नु सुख छैन। अनुहार चाहिँ कालो, टोपी चाहिँ सेतो, जस लुगा पहेँलो लाउनु भएर चाहिँ ट्राफिक दाईहरूले। जाम फेरि लामो जाम भएको छ। ओके, हेर्नु होला, यहाँदेखि लगभग लगभग एयरपोर्टसम्म नै जाम छ होला मेरो विचारमा चाहिँ भन्दै आज यो भिडियो अन्तिम गरेँ मैले। हेरिदिनु भयो धन्यवाद। किन या जाम हेर्नुहोस् ल, जाम हेर्नु, ट्राफिकलाई नै दिमाग खराब हुने है, हरन बजाइदियो। ओके,